आप लोगों को किसने लाया?
हाँ?
आप लोगों को?
हम लोगों को टेंडर है इसलिए।
टेंडर?
हाँ।
कंपनी है?
हाँ।
क्या कंपनी है?
H agency.
H?
AH agency.
AH agency.
हाँ।
टोल का? कहाँ से हो आप लोग?
हम लोग बीरभूम से।
नहीं, आपका कंपनी कहाँ का है?
बीरभूम।
बीरभूम का। अच्छा, ये टोल कंपनी बीरभूम को दिया है। नहीं लगता ना, आप हमें क्यों सिखा रहे हो?
फास्टैग।
आप मत सिखाओ हमें।
जाम लगेगा।
नहीं लगेगा। हमें मत सिखाओ आप। इम्प्लोइहरू चाहिँ, इम्प्लोइमेन्ट चाहिँ 17 जना चाहिँ बीरभूमबाट छ। कम्पनी बीरभूमको भएर उनीहरूले आफ्नो बीरभूमको मान्छेहरूलाई यहाँ जब अपर्च्युनिटिजहरू दिएको छ। हाम्रो रोहिणीको भाइ बहिनीहरूको चाहिँ जबलेस भएर खाडी देशतिर घुमिरहेको छ। म चाहिँ अहिले यहाँ एकदमै इम्पोर्टेन्टै कुरै हो यो पनि विषय, अघि धेरै दिनदेखिको अलिकति टच गर्नु मन लागेको थियो। हामी चाहिँ यो रोहिणीको टोलमा छौँ। यी रोहिणीको टोलको चाहिँ यो जाम हो माथिदेखि नै। अन्त यहाँ चाहिँ यी पैसा उठाउँदैछ त्यहाँ तल। अन्त हाम्रो चाहिँ फास्ट्याग छ, हाम्रो चाहिँ फास्ट्याग छ। अब यिनीहरूले फास्ट्याग लिन्छ कि लिँदैन? अहिले अल ओभर इन्डियामा सबै टोलमा फास्ट्याग छ। अनि एउटा अफरहरू पनि चलिरहेको छ फास्ट्यागभित्र इन्डियाभरिमा कि सालभरिको काट्दा 3000को अल ओभरको इन्डियाको टोलमा चल्नु पाउने त्यस्तो पर्टिकुलर उयोहरू छ। र अहिले चाहिँ यो फास्ट्याग चाहिँ एकदमै एउटा टोलहरूको लागि चाहिँ कम्पलसरी भइसकेको छ। तर पनि यो रोहिणी टोल कसको अन्डरमा छ, कसले बनाउँदैछ, कसले पैसा उठाउँदैछ हो। अब यस्तो दुःख हुन्छ यहाँ मान्छेलाई, पैसा उठाउँदैछ। फास्ट्याग काट्यो भने त छिटो छिटो हुन्छ। अब हामी माथिदेखिकै बाटोमा, अब यो यस्तो अप्ठ्यारो बाटो हाम्रो पहाडको, त्यसै त जाम हुने, अब तल पैसा तिरिबस्नु पर्यो। धेरै जाम छ। यहाँ कसरी फास्ट्याग काट्छ कि काट्दैन, किन काट्दैन त्यो सोधौँ। यहाँ पछाडि पुरै जाम लाग्यो। यति कतिजनाले को कोले दुःख पाएको छ यो बाटोमा। अनि यहाँनिर टोल उठाउनु पनि अर्कै भाषा बोल्छ, बाहिरको अर्कै केटाहरू जस्तो देख्छ, हाम्रो यहाँ लोकल रोहिणीको केटाहरू जस्तो त देख्दैन। अनि यो टोल उठाएपछि यो बाटो मेन्टेनेन्स, अनि माथि पहिरो जाँदाखेरि अस्ति अक्टोबरमा गएको पहिरोको 1 जनवरीमा खोल्यो, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी। यिनीहरूको इमिडिएट रिलिफ पनि छैन पब्लिकलाई। कति मिनट्स भइसक्यो हेरिहाल्नुहोस् तपाईँहरू। सोधौँ न, टोल काट्छ कि काट्दैन। अब यसको पनि हिसाब किताब खोज्नुपर्छ। यो हाम्रो प्रपर्टी हो जिटिए भित्रको, कसको अन्डरमा छ, यसको कन्ट्र्याक्ट कसको हातमा छ, कसले दियो। अब फास्ट्याग भए त फटाफट हुन्थ्यो नि त। मान्छेकोमा पैसै छैन, खुजुरै हुँदैन हो। खुजुरा हुनु पनि पर्यो, खुजुरा साट्दा ओर्दा त यतिको यस्तो हुन्छ। अब यहाँ इमर्जेन्सी एम्बुलेन्सहरू आयो भने बाटो छैन, कसरी बाटो दिन्छ, यहाँ छैन। अन्त हाम्रो सिस्टम यति खराब, हरेक सिस्टम, न त पार्किङ छ, न त त्यहाँनिर नि, यहीँनिर हो। अस्ति ट्रक ड्राइभरहरूलाई पनि धेरै दुःख दिँदै थियो। मैले सोधेको पनि थिएँ, यहाँनिर चाहिँ किन चाहिँ यस्तो दुःख दिएको भनेर। सोधौँ है त, किन चाहिँ रहेछ, के गर्दो रहेछ यिनीहरूले। केही सिस्टम छैन, failure, total system failure. Only contract, lease, sold out property, सबै बाहिरको मान्छेलाई।
हाम्रो दार्जिलिङको पहाडको एक नम्बर कन्ट्र्याक्टर, राम्रो कन्ट्र्याक्टरहरू त सबै अरू जग्गा कन्ट्र्याक्ट गर्छ भनेर सुनेको थिएँ। आजकल बिल त पास गरिदिँदैन अरे, अन्त कसरी हुन्छ? अब यो बिचबिचमा यो यिनीहरूको काट्नु पर्यो, बाइकर्सको काट्नु पर्यो, गाडीको काट्नु पर्यो। अन्त अब यसको पनि खुलदुल हुनुपर्छ, हिसाब किताब हुनुपर्छ। यो त हाम्रो प्रपर्टी हो, एन्ट्री टु दार्जिलिङ करोडौँको घोटाला छ यहाँ। कति गाडी हिँड्छ यो एन्ट्रीबाट? यति ढिलो हुन्छ हामीलाई, जहिले पनि यस्तै हुन्छ यहीँ। यो कसको हातमा यो कन्ट्र्याक्ट चाहिँ कसले लगेको छ? यो हाम्रो मान्छेहरूलाई थाहा छ कि हामीले खोजेको छौँ के? अब यो फेमस हुनुको लागि गऱ्यो भनेर चाहिँ तपाईँहरूले नभन्नुहोस् होइन। यो चाहिँ हाम्रो डेली निड्सको कुरा हो, यो चाहिँ हामीलाई अर्जेन्सीको कुरा हो, यो हाम्रो युटिलिटीको कुरा हो, हाम्रो मुभमेन्टको कुरा हो यो। यस्तो जाम लाग्छ यहाँ। अन्त यो दार्जिलिङ क्षेत्र पहाड जस्तो त यहाँदेखि जाम लाग्यो भने त खरसाङै पुग्छ त अन्त गाडी त। किन फास्ट्याग छैन? फास्ट्याग गऱ्यो भने के हुन्छ? कता ट्याक्स बुझाउनु पर्छ, गभर्मेन्टलाई के दिनुपर्छ? अनि यहाँनिर यसरी इलिगल टोल राखेर हुन्छ यसरी? यहाँ सोधौँ हामी अघि। र यसको चाहिँ अब हामी हरेकवटा हाम्रो प्रपर्टीको हामी खोजी तलासी गर्नेछौँ, कुरा बुझ्नेछौँ, लिगल हो कि इलिगल बुझ्नेछौँ, कन्भिनियन्सको कुरा गर्नेछौँ, हामी ढुक्कले काम गर्नेछौँ है। यहाँ आउँदैछ अब हेरौँ। सोध ल कति पैसा भनेर, फास्ट्याग काट भन ल, कति पैसा सोध त,
कति पैसा?
कति पैसा, कति पैसा भन न, कति पैसा भन। ओ कति पैसा किन?
जाइए।
ऊ फास्ट्याग काट, फास्ट्याग खै, फास्ट्याग होइन, फास्ट्याग खै?
जाइए, आप जाइए।
तुम लोग रोज रोकते हो हम लोगों को।
हाँ, हम रुकता ही नहीं तो हम पहचानते हैं आपको।
आप कहाँ से?
आपको पहचानते हैं तो हम।
नहीं पहचानने की बात नहीं ना, सबको तो प्रॉब्लम हो रही है। फास्टैग कहाँ है आपका? फास्टैग, फास्टैग कहाँ है? कौन है आपका कॉन्ट्रैक्टर? कौन है कॉन्ट्रैक्टर आपका? ये फास्टैग ये काटो ना यहाँ पे, ये फास्टैग मेरे गाड़ी में फास्टैग लगाइए, ये देखो तो, ये फास्टैग लगाए, काटो फास्टैग से, जो लीगल है वो करो ना। तुम्हारा कौन है कॉन्ट्रैक्टर? आगे करो त, कौन है कॉन्ट्रैक्टर? आगे गर नि तिमी। यस्तो छ सिचुएसन यहाँ। मेरो मलाई एक्जाम्ट गरेको अरे, मलाई किन एक्जाम्ट गर्नु? राख त हेरौँ को रहेछ, अलिकति कुरा मात्रै बुझौँ आज चाहिँ। यस्तो जाम भएको छ यहाँ, यस्तो गाडीको जाम। कति पैसा लिँदैछ? कति पैसा लिँदैछ? कति पैसा लिँदैछ भाइ? पर भेहिकल कितना पैसा? कति हो? कति कति? स्टेट बसलाई फास्ट्याग गर्नुपर्ने होइन यो? जाम यसरी पारेर हुन्छ? कति लियो भाइ? कति पैसा लियो? कति? यसरी पैसा लिँदैछ। हेरौँ कति लिँदो रहेछ। कति लिन्छ भाइ? कति पैसा लिन्छ यिनीहरूले? 10 रुपियाँ? तपाईँहरू चाहिँ बाहिरको यहाँकै हो, अरूलाई चाहिँ फास्ट्याग चाहिँ काट्दैन यिनीहरूले। यो इलिगल हो यो। रोज हेर्नु त जाम, हेर्नु त जाम, आमामामामाम। कसैलाई 40, कसैलाई 10, कसैलाई 50। गभर्मेन्ट ड्युटीलाई लिँदैन रहेछ। 30 रुपियाँ।
फास्टैग काटो ना, फास्टैग क्यों नहीं काटते? फास्टैग,
ऑटो फास्टैग
हाँ फास्टैग काटो बोलो भैया।
500 है तो
दीदी सुनो ना दीदी,
हाँ? नहीं सुनना। कितना पैसा, कति पैसा सोध्नु न।
30 रुपियाँ लिन्छ।
क्यों, किन 30 रुपियाँ फास्टैग किन काट्दैन?
ये वाला रोड जीटीए का है ना, रोड मेंटेन बाय जीटीए,
क्यों जीटीए का है? So what, so what, so what, so what?
जैसे ये नहीं होता है ना।
FASTag क्यों नहीं लगाया?
हेलो
काट्नु हो फास्ट्याग।
जाम फास्टैग है, ये भाई बोल रहा तो फास्टैग काटो। मेरे भी गाड़ी में फास्टैग है। ये पैसा दिया, ये पैसा जाता कहाँ है? This is how they are doing.
दादागिरी टोल हो यो, दादागिरी टोल।
दादागिरी है। फास्टैग काट्दैन है।
कहिले पनि काट्दैन नि। पहिला त बाइकको पनि लग्जरी गाडीहरू यो इनोभाहरू 30 रुपियाँ लिन्छ हो, सुमोहरू अब कति उनीहरू
कति कति माग्छ? मन परी मन परी 10 रुपियाँ रहेछ यिनीहरूको चाहिँ। ये तो मन परी टोल हो गया तुम्हारा। फास्टैग है, इसका भी फास्टैग काटो ना। फास्टैग क्यों नहीं काटते? कति लियो? 10 रुपये। ऐसा थोड़ी होता है।
लेट गर्दैछ नि।
हाँ बहुत लेट। देखो ना जाम, यहाँ त जाम कति दुःख पाइयो। यहाँ जाम जाम बनाइदिँदो रहेछ जाम।
सबैको फास्ट्याग छ नि।
सबके पास, इनके भी फास्टैग है। फास्टैग नहीं काटते ना, ये फास्टैग नहीं काटते, ऐसे ही पैसा देना पड़ता है। यसरी यी दुःख, पैसा दिँदा लिँदा साट्दा। इनका भी फास्टैग है, इनका भी नहीं काटा। इनका क्यों देंगे?
10 रुपियाँ ना।
हाँ वही तो, क्यों देंगे? लीगली नहीं है। इसका भी, इनका भी फास्टैग है। So this is how it is going on. This is total illegal toll. यहाँ पनि त्यस्तै हुँदैछ। हाँ? यहाँ से भी गाड़ी आ रहा। अरे यहाँ से कैसे गाड़ी आ रहा है? यहाँबाट चाहिँ कसरी गाडी आएको? ये डिपार्टमेन्ट अफ टुरिज्म जीटीए के अंडर में है। कौन है यहाँ का कन्ट्र्याक्टर? यो चाहिँ लु रोहिणीको टोल हो। रोजै हामीलाई डिस्टर्ब गर्छ यसरी। इलिगल टोल, फास्ट्याग छैन, कन्ट्र्याक्टरको हो यो। डिपार्टमेन्ट अफ टुरिज्म गोर्खाले यिनीहरूले भन्दैछ जीटीए के खातामा पैसा जान्छ भनेर भन्दैछ। लु यो चाहिँ हाम्रो प्रपर्टी हो, कसले चलाउँदैछ, कसरी चलाउँदैछ? लु यसरी यहाँ रोहिणीको लोकललाई चाहिँ यिनीहरूले लिँदैन होला, तर काम गर्नेहरू पनि सबै बाहिरबाट आएको। ओ भाइ, तुम कहाँ से आया? कहाँ है तुम्हारा घर? हाँ कहाँ है? आप कहाँ से हो? हाँ बीरभूम। आप कहाँ से हो भैया? बीरभूम से। सारे के सारे स्टाफ बीरभूम से, रोहिणी से नहीं है?
है वो जो खड़ा है उधर नहीं हो रहे
कितना है? एक ही? कितने लोग हैं?
5-6।
लु 5-6 लोग अरे। वीरभूमबाट ल्याउनु पर्दैछ रोहिणी टोल काट्नु पनि। यहाँ पनि पैसा लिँदैछ। So this is not happening. यहाँ पनि पैसा लिँदैछ। पैसा लिँदा काट्दा चेन्ज फर्काउँदा ऊ पैसा काट्ने चाहिँ सबै वीरभूमको रहेछ। ओ भाइ, तिमीहरू चाहिँ गार्ड हो? तिमीहरू चाहिँ गार्ड हो? तिमीहरू चाहिँ गार्ड हो?
साइडमा त्यहाँ गाडीको साइड गाउँको
तपाईँहरू चाहिँ को गार्ड हो? कतिजना छ गाउँको?
80-15 जना छ,
यिनीहरू चाहिँ कतिजना छ?
झन्डै 17 जना छ।
17जना। किन, कहाँबाट कसले ल्याएको यिनीहरूलाई चाहिँ?
यिनीहरू कम्पनीको
कम्पनी चाहिँ को हो?
म्यानेजरलाई सोध्नु।
को हो म्यानेजर चाहिँ?
यहाँ छ नि पार्टनर।
कहाँ छ? छैन त। यस्तो हुँदैछ यहाँ चाहिँ इलिगली टोल गरेर। So we'll talk about this.
यिनीहरूले फेरि रिसिप्ट नदिनेहरूको पैसा गोजीमा हाल्छ।
पैसा कति जान्छ, के जान्छ, कहाँ जान्छ,
कतिलाई रिसिप्टै दिँदैन, पैसा गोजीमा हुन्छ उनीहरू।
यस्तो रहेछ यहाँ सिचुएसन चाहिँ सो ब्याड। हाम्रो यहाँ रोहिणीमा चाहिँ 15 जना मात्रै रहेछ रोहिणीको नानीहरू।
होइन र 15 जना पनि।
को हो म्यानेजर? आप हो म्यानेजर? कौन है मैनेजर?
मैनेजर, हाँ ये यही चीज बोले ना, क्या कंप्लेन है कि
आप? किसका कंपनी है ये? हाँ किसका कंपनी है? नहीं बोलो ना, किसका? ये फास्टैग क्यों नहीं है यहाँ पे?
फास्टैग ये जीटीए का रोड है ना, ये मेंटेन बाय जीटीए।
तो क्या हो गया? जीटीए का रोड क्या हो गया?
जैसे एनएच में फास्टैग होता है, जैसे पीडब्ल्यू में कैश टोल होता है ना।
यहाँ पे नहीं होता। कौन कानून कहता है?
ना, ये तो जीटीए का अंडरटेकिंग है ना।
नहीं, कानून कहता है।
ना, पीडब्ल्यूडी जैसे कैश टोल होता है, ये जैसे इधर तो जीटीए का है ना कैश।
हाँ, तो यहाँ पे क्यों नहीं होता है? तो मेंटेनेंस का आप लोगों को किसने लाया?
हाँ, हम लोगों को टेंडर है इसलिए आए।
आप लोगों को टेंडर कंपनी है?
हाँ हाँ, H agency, AH agency.
क्या कंपनी है? H AH agency टोल का।
हाँ,
कहाँ से हो आप लोग?
हम लोग बीरभूम से,
नहीं, आपका कंपनी कहाँ का है?
बीरभूम।
बीरभूम का। अच्छा, ये टोल कंपनी बीरभूम को दिया है, तो उन्होंने आप लोगों को लाया है।
हाँ हाँ हाँ
तो ये बोला है कि कैश लो, फास्टैग नहीं चलाओ।
हाँ ना, ये तो कैश टोल है ना, आप लोग एग्रीमेंट देख लीजिए।
अच्छा, ठीक है ठीक है ठीक है, हम एग्रीमेंट देखते हैं, ठीक है।
हाँ
पर ये इलीगल है, बिना फास्टैग ऑल ओभर इंडिया में अभी फास्टैग चलता है।
ना, ये तो जैसे पीडब्ल्यूडी का कैश टोल होता है, ऐसे ही एनएच में फास्टैग होता है। ये जीटीए का है ना, अंडरटेकिंग बाय जीटीए
जीटीए के अंडर में कुछ भी करो, कहीं भी कुछ भी उठाओ।
ना, कैसे कुछ भी उठा, हम लोग पास एग्रीमेंट है प्रॉपर।
किससे, किसके साथ, किसके साथ?
हाँ, जीटीए के साथ।
जीटीए के साथ।
हाँ हाँ, एग्रीमेंट है हम लोगों का, कोई यहाँ इनलीगल नहीं हो रहा है, आप देख लीजिए एग्रीमेंट।
जीटीए बोला है। अच्छा, आपके साथ। अच्छा, बट इतना ट्रैफिक है, आपका फास्टैग नहीं है तो ट्रैफिक हो रहा है। हम तो सफर कर रहे हैं, ये देखो सब।
हाँ, ये तो कैश टोल है ना, फास्टैग में तो और जाम लगेगा।
हाँ, तो देखो ना, जाम लग क्यों नहीं लगता ना? आप हमें क्यों सिखा रहे हो?
फास्टैग में और जाम लगेगा मैम ये।
आप मत सिखाओ हमें, नहीं लगेगा, हमें मत सिखाओ आप, ठीक है, हमें मत सिखाओ, हमें ज्यादा सिखाने की जरूरत नहीं है।
ठीक है।
लु, यहाँको मान्छेहरूले चाहिँ एकदमै यहाँ कन्ट्र्याक्ट छ अरे यिनीहरूको कम्पनीको, अन्त यिनीहरूको यहाँनिर फास्ट्याग पनि चल्दैन अरे जिटिएको अन्डरमा भएको कारणले। अनि यहाँनिरको इम्प्लोइहरू चाहिँ, इम्प्लोइमेन्ट चाहिँ 17 जना चाहिँ वीरभूमबाट छ। कम्पनी वीरभूमको भएर उनीहरूले आफ्नो वीरभूमको मान्छेहरूलाई यहाँ जब अपर्च्युनिटिजहरू दिएको छ। हाम्रो रोहिणीको भाइ बहिनीहरूको चाहिँ जबलेस भएर खाडी देशतिर घुमिरहेको छ र यसरी डिस्टर्ब छ। र यो टोलको विषयमा पनि हामी एकदमै काम गर्नेवाला छौँ। र आज चाहिँ यति सोधी खोजी भयो। यस्तो जाम हुन्छ, यस्तो हामी माथिबाट जाममा फसेर आएको अहिले। ल त आजलाई ऊ त हेर्नु त, जाम लगाएर आम्मामामामामा मान्छेहरू जाम लगाएर बसिरहेको छ। बाट झर्दा दार्जिलिङ, बिजनबारी, घुम, जोरबङ्गला, खरसाङ, माथि माथि कमान बस्तीबाट आउँदाखेरि हामी यहाँबाट आएको हुन्छौँ, इमर्जेन्सीमा झरेको हुन्छौँ होइन। यसरी यहाँनिर फास्ट्याग नभएर यस्तो भएर चाहिँ अब यो कस्तो प्रकारको कन्ट्र्याक्ट छ, के छ, त्यो हामी बुझ्छौँ र यसलाई खुलस्त पार्नेछौँ। तर अन्याय अत्याचार चाहिँ अब चाहिँ हामी सहँदैनौँ, यति चाहिँ हामी असर गर्न चाहन्छौँ। र यहाँनिर हाम्रो थुप्रो व्यक्तिहरूसँग हाम्रो यहाँ बात भइसकेको छ। के गर्छ, थुप्रो व्यक्तिहरूसँग बात भइसकेको छ र उनीहरूले चाहिँ हामीलाई यो कुराहरू कम्प्लेन धेरै दिनदेखिको गर्नुभएको थियो। हो, हामी समाजको ठेकेदार हो, जे भन्दा पनि हुन्छ, समाजको ठेकेदार हो, हामीले ठेका लिएको छौँ, हामीले काम गर्नै पर्छ। तपाईँहरूको साइबर सेना, तपाईँहरूको जुन पनि प्रकारको सेना युज गरेर जे भन्दा पनि हुन्छ। र यो यस्तो स्थिति छ है। अब हेर्नु त लु, यस्तो प्रकारले यो बाटो जान्छ, लाइट छैन है, यो फास्ट्याग ए पैसा काट्छ, लाइट पनि छैन हो। होर्डिङ्स, बोनर, पोस्टर हरेक जग्गा बेचेको छ, तर रिक्वायरमेन्टको चिजहरू चाहिँ छैन यहाँ। यहाँ यो जग्गा एकदमै एक्सिडेन्ट प्रोन एरिया हो। अब एउटा फास्ट्याग भएको एरिया त ढङ्गको हुनुपर्छ। हाम्रो माथि पहिरो जाँदाखेरि कति दिन लाग्दो रहेछ बनिनु, करोडौँको घोटाला यहाँनिर, एकदमै करोडौँको घोटाला हुन्छ यहाँ। यो चाहिँ धेरै दिनदेखिको मान्छेको एकदमै आए दिन मान्छेहरूले हामीलाई यो विषयमा भनिरहनु भएको थियो, एकताल तपाईँ टोलको विषयमा सोध्नुहोस् भनेर। र आज हामीले टोलमा अलिकति सानो इन्क्वायरी गऱ्यौँ। अब फर्दर के हुन्छ त्यसको अपडेट तपाईँहरूलाई दिन्छौँ। हामी टोल राख न, हामीलाई टोल बनाऊ, तर मन परी चाहिँ होइन। सरकारी अब मलाई किन एक्जाम्ट गर्नु, म प्रेसिडेन्ट थोडी हो, मलाई छोडिदिनु। अन्त अरूलाई चाहिँ 20 रुपियाँलाई 20 रुपियाँ लिने, 30 रुपियाँ लिने, 50 रुपियाँ लिने। प्राय प्रायकोमा मधेसको गाडीमा फास्ट्याग हुन्छ, फास्ट्याग काट्दैन, क्यास माग्छ। अन्त यो चाहिँ कस्तो प्रकारको विषय हो, हेरौँ यो कुरा पनि कतिसम्म जाँदो रहेछ। र तपाईँहरू पनि स्पेकुलेसन गर्नुहोस्, सोच्नुहोस्, विचार्नुहोस्, एनालाइज गर्नुहोस्, जतिजनाको जति पनि इन्फर्मेसन छ हामीलाई इन्फर्म गर्नुहोस्। जय गोर्खा, जय हिन्द, शुभरात्रि।